नमस्कार। आज हामी काठमाडौँको राजनीतिमा एउटा तरङ्ग ल्याउने व्यक्तित्व बालेन शाहबारे अलि गहिरो चर्चा गर्दैछौँ। मसँग उहाँको इन्जिनियरिङदेखि हिपहप यात्रा अनि मेयरको कार्यकालसम्मका विभिन्न जानकारी समेटिएका स्रोतहरू छन्।
बिल्कुल। आज हामी यिनी स्रोतहरूलाई केलाएर उहाँको मतलब इन्जिनियरदेखि ऱ्यापर हुँदै मेयर बन्ने यात्रा कस्तो रह्यो, के परिवर्तन ल्याए अनि सफलता र आलोचनाहरू कस्ता थिए भनेर एउटा सन्तुलित चित्र देखाउने कोसिस गर्नेछौँ।
हो नि, यो कथा आफैमा रोचक छ। कसरी कुनै राजनीतिक दलको समर्थन बिना एउटा के रे ऱ्याप ब्याटलबाट चिनिएको मान्छे देशको राजधानीको मेयर भयो। सुरु गरौँ न त उहाँको पृष्ठभूमिबाटै।
हुन्छ। बालेन शाह जन्म काठमाडौँ बानेश्वरकै मध्यमवर्गीय परिवारमा अनि पढाइमा सिभिल इन्जिनियरिङ, पछि स्ट्रक्चरल इन्जिनियर पनि। स्रोतहरूले भन्छन् उहाँ सानैदेखि अलिक गम्भीर, फरक सोच्ने खालको, सृजनाशील, पढाइमा पनि तेज नै।
ए, अनि त्यो सृजनाशीलतापछि हिपहपमा देखियो, खास गरी र बार्समा, होइन? त्यो त एकदम चलेको थियो नि त्यति बेला।
एकदम। उहाँलाई धेरैले त्यहीँबाट चिनेका हुन् नेपाली हिपहपमा। उहाँका गीतहरू सुन्ने हो भने त्यो सामाजिक मुद्दाहरू, विकृति, भ्रष्टाचार जस्ता कुराहरू जोडले उठाएको पाइन्छ।
साँच्चै कतिले त उहाँलाई त्यति बेला ऱ्यापर बुद्धिजीवी पनि भन्थे भन्ने छ नि।
हो, केही स्रोतमा त्यो कुरा उल्लेख छ। मतलब शब्दमा गहिराई थियो।
यो पृष्ठभूमि हेर्दा राजनीतिमा आउनु अलि अप्रत्याशित जस्तो लाग्न सक्छ, तर सायद उहाँको कलाले नै त्यसको सङ्केत दिएको थियो कि 2080को चुनावमा त स्वतन्त्र उम्मेदवारी नै दिनुभयो।
हो, त्यो घोषणा नै ठूलो कुरा थियो। कुनै पार्टीको संगठन थिएन, तर सामाजिक सञ्जाल मार्फत खास गरी युवाहरूलाई उहाँले गरेको अपिल गजब थियो।
उहाँको चुनावी अभियान पनि फरक थियो है, प्रविधि प्रयोग गरेर स्वयंसेवीहरूबाट चलेको।
बिल्कुल। देश बनाउँछु सहरबाट भन्ने नाराले पनि धेरैलाई छोयो। एकदमै फरक शैली।
अनि नतिजा त
ऐतिहासिक नै भयो। स्थापित दलका मतलब हेभी वेट उम्मेद्वारहरूलाई हराएर 61,000 भन्दा बढी भोटले जित्नुभयो। यसले के देखायो जस्तो लाग्छ? यसले त स्पष्टै देखायो नि परम्परागत राजनीतिप्रति मान्छेको वितृष्णा अनि परिवर्तनको चाहना। स्रोतहरूले यसलाई स्वतन्त्र उम्मेद्वारको उदय, युवा शक्तिको संकेत भनेर विश्लेषण गरेका छन्।
जित्ने बित्तिकै उहाँ एक्सनमा देखिनुभयो। त्यो सबैले अपेक्षा गरेकै थियो सायद। सडकमा अनुगमन, फुटपाथ खाली गर्ने, अवैध संरचना हटाउने,
हो त, उहाँको काम गर्ने शैली नै फरक। प्राथमिकतामा ट्राफिक, फोहोर व्यवस्थापन, सार्वजनिक जग्गा फिर्ता ल्याउने अनि कर्मचारी तन्त्रमा अलि जवाफदेहिता खोज्ने जस्तो देखियो।
सडकमा आफै खटेर निर्देशन दिने, त्यसले उहाँलाई एक्सन मेयर बनायो, होइन र?
एकदम त्यो छवि बन्यो। स्रोतहरूले त सुरुका 100 दिनमै कति धेरै अनधिकृत संरचना हटाए भनेर तथ्याङ्क नै दिएका छन्। एक्सन ओरिएन्टेड देखिनुभयो।
सुरुका कामहरू जस्तै रानी पोखरीको काम अघि बढाउने, बागमती सफाईमा लाग्ने, पशुपति क्षेत्रको पार्किङ मिलाउने प्रयासले उहाँलाई लोकप्रिय पनि बनायो। तर सँगसँगै आलोचना पनि आयो नि, होइन?
हो, आलोचना पनि सँगै आयो। खास गरी त्यो के अरे संरचना हटाउँदा समन्वय भएन, संवाद पुगेन भन्ने गुनासो। कति ठाउँमा अलि बल प्रयोग जस्तो देखियो।
अनि अदालतको आदेश मानेन भन्ने आरोप पनि लाग्यो। केही कला प्रदर्शनीमा हस्तक्षेपको कुरा पनि उठ्यो।
हो, त्यस्ता विवादहरू पनि स्रोतहरूमा उल्लेख छन्। कतिपयले उहाँको शैली अलि एकलौटी भयो कि, नीतिभन्दा भावना हाबी भयो कि भनेर पनि टिप्पणी गरेका छन्।
तर एउटा कुरा, उहाँले सामाजिक सञ्जाल चाहिँ निकै प्रयोग गर्नुभयो, आफ्नो काम देखाउन अनि सायद जनतासँग सिधै जोडिन।
एकदम। फेसबुक, ट्विटरमा उहाँ निकै सक्रिय हुनुहुन्छ। गतिविधि राख्ने, प्रतिक्रिया लिने, यसले पारदर्शिता बढाउन, खास गरी युवाहरूसँग जोडिन मद्दत गर्यो होला।
समग्रमा हेर्दा उहाँको उदयले नेपाली राजनीतिमा, खास गरी सहरी राजनीतिमा कस्तो छाप छोड्यो त?
स्रोतहरूले दुई तीनवटा कुरा भन्छन्। एक, स्वतन्त्र उम्मेद्वारले पनि जित्न सक्छन् भन्ने देखायो। दुई, विकास र सुशासनको कुरालाई अलि केन्द्रमा ल्यायो। उहाँलाई कतिले त सहरी सुधारको प्रतीक नै मान्न थालेका छन्।
त्यसो भए बालेन शाहको यो यात्रा एउटा व्यक्तिको मात्रै नभएर परिवर्तन खोजिरहेको समाजको कथा पनि रहेछ भन्न मिल्यो।
निस्सन्देह, स्रोतहरूले पनि उहाँको कथालाई मतलब दृढ इच्छाशक्ति भयो, फरक सोच भयो र जनताको साथ भयो भने परिवर्तन सम्भव छ भन्ने उदाहरण मानेका छन्। नेतृत्वले कति फरक पार्न सक्छ भन्ने कुरा पनि देखियो।
अब यो सबै कुरा सुन्दा एउटा प्रश्न उठ्छ, यदि बालेन शाहले अबका दिनमा नीतिगत कुरामा अझ ध्यान दिने, कानुनी प्रक्रियालाई सम्मान गर्ने अनि अझै धेरै संवाद र सहभागिता बढाउने हो भने के उहाँ काठमाडौँको सफल मेयर मात्र बन्नुहोला कि
कि भविष्यमा राष्ट्रिय राजनीतिमा पनि उहाँको भूमिका देखिन सक्छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। खै यसको जवाफ त समयले नै देला, तर उहाँको आगामी काम गराइले पक्कै यसको संकेत गर्ला। हामी सबैले हेर्दै जानुपर्ने कुरा हो यो।